बिरामी भएको राम्रो, कति सन्चो छ, दुखेको छैन, कतिको बिरामी छस् चाहिँ यति राम्री भएर कहाँ जाँदैछु जानलाई रेडी भएको साथीहरू। अनि डेली रुटिन नै यही हो कि सोद्धा पनि सोध्दैनन्। मेरो परान जान लागिसक्यो, डर छेउरा भएर डराए माछी खासी। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज फेरि पनि म हजुरहरूको माझ आइसकेको छु नयाँ भिडियोको साथ। आज चाहिँ स्पेसल त्यस्तो केही पनि छैन, तर हामी घरमा के के गर्छौँ त्यो सबै कुरा देखाउने छु। अनि आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि एकदमै ठिक छौँ भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, हामी पनि हजुरहरूलाई सपोर्ट गर्नेछौँ भन्दै म चाहिँ के के गर्छु अब देखाउने छु। अहिले चाहिँ बिहानको 5 बजेको छ। म चाहिँ 5 बजेदेखि भिडियो स्टार्ट गर्दैछु। 5 बजेदेखि बेलुकासम्म के के हुन्छ म सबै कुरा देखाउने छु। अब यता चाहिँ मलाई देखाउला न कोही भन्दा भनेर अब टाउको उतातिर फर्काइदिन्छन् कि कसै कसैले। अनि आज राति चाहिँ हामी चाहिँ के भयो भनेपछि, अनि टिकटकमा एउटा भूतको भिडियो भाइरल भएको छ क्या, रेलमा देखेको। अनि यति डर लागिन, यति डर लागिन, हामी त डरले अब हेर्ने बेलामा के हो के हो भनेर हेर्ने भइहाल्यो। अनि डरले यति डराछौँ, चिच्याछौँ, कराछौँ, अनि रातिसम्म निद्रा नलागेर पछि बल्ल बल्ल निदाएको साथीहरू। अनि यिनीहरू चाहिँ सुत्दैछन् त्यहाँ, यिनीहरू चाहिँ सुत्ने काम हो क्या बिहान त। अनि यिनी चाहिँ यहाँ आ गरेर Charlie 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 खेलौँ भन्छ जस्तो हो। अनि अरू बेलामा चाहिँ यसले चाहिँ चार्ली चार्ली खेलौँ, चार्ली चार्ली खेलौँ भनिरहन्छ क्या। अनि त्यो भिडियो देखेपछि त डराएर हे भगवान् कति कराएको। अनि फेरि मलाई नि कति डर लागेको क्या, डर लाग्छ नि त भूतहरू देखेर। अनि त्यो त साँच्चैको हो कि के हो, अनि अलिक विश्वास त लागेको थिएन, तर विश्वास नलागे पनि सम्झिने बेला डर लाग्ने के। अनि त्यस्तो भयो साथीहरू। मैले चाहिँ खाना पनि बनाइसकेँ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हो गेडागुडी हो, म चाहिँ गेडागुडीको सुप खानालाई बनाएको। अनि यहाँ चाहिँ भात पाक्दैछ, अब तरकारी अचारहरू चाहिँ म बनाउँछु पछि। अहिले चाहिँ बिहानको 7 बजिसक्यो साथीहरू। अनि यिनीहरू चाहिँ 7 बजीसम्म पनि सुत्दैछन्। यिनीहरूलाई के विद्यार्थी भन्नु, के पढ्ने पढ्छन् के यिनीहरू 7-7 बजीसम्म सुतेर, हँ? अनि त्यही हो साथीहरू। अरू त त्यस्तो स्पेसल अनि त्यस्तो राम्रो भिडियो त केही नै छैन। अब गाउँघरतिर भएपछि राम्रो राम्रो लिने हुन्थ्यो होला। यहाँ चाहिँ आफ्नो कोठाभित्र बाहेक अरू केही पनि लिन सकिँदैन नि त, कि त खाएको कि त कुरा गरेको बोलेको त्यति मात्र हो। अब घुम्न जाने बेलामा चाहिँ हामी बनाउँदैनौँ खासै त्यति साह्रो। अनि पछि पछि चाहिँ बनाउँछौँ होला, अहिले चाहिँ बनाउँदैनौँ। अनि रातभरि पानी परेछ कि साथीहरू, यति ठुलो पानी परेछ हाम्रो चाहिँ। अनि तपाईँहरूकोतिर चाहिँ पानी पऱ्यो कि परेन? यति पानी परेछ, यति पानी परेछ, राति राति पानी पर्ने, दिउँसो दिउँसो काम गर्ने गर्छ गर्नु त, तर यति ठुलो पानी कि यति ठुलो पानी कि डरै लाग्ने पानी पर्छ के। पानी पर्दा पनि डर पनि लागिरहेको थियो। आज राति चाहिँ पानी पर्ने बेला मलाई चाहिँ डर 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 जस्तो लागिरहेको थियो क्या। अनि त्यही हो। अनि बिहान चाहिँ म एक्लै नै हुन्छु प्रायः जसो, यिनीहरू चाहिँ सुतिरहेको हुन्छ नि त। अनि एक्लै एक्लै नै बोल्छु, एक्लै एक्लै नै काम गर्छु। अझ धेरै काम छ गर्नुलाई, अनि धेरै काम छ, धेरै काम छ। म चाहिँ अलि भ्याएसम्म देखाउँछु, नभ्याएसम्म चाहिँ म देखाउन सक्दिनँ साथीहरू।
यो हो मेरो खुर्सानी, यो चाहिँ हो फलबाट बिरुवा, बिरुवाबाट बोट, बोटबाट अब फल्ने बनाएर 4-5 महिना लाएर मैले चाहिँ रोपेँ, स्याहार सुसार गरेँ। अहिले लास्टमा चाहिँ यही एउटा फलेको के। म त छक्कै परेको छु, के को साह्रो बिजोग होला हौ साथीहरू। अनि पानीले गर्दा हो कि के हो? अनि हेर्नु त साथीहरू, यति धेरै पानी जम्मा हुन्छ, यति धेरै पानी जम्मा हुन्छ क्या छतमा। अनि यो चाहिँ कुन चाहिँ इन्जिनियरले बनाएको घर होला क्या? हे भगवान्, म त छक्कै पर्छु, कति पानी सङ्लिन्छ, कति लगभग 1000 लिटर जति त त्यहाँ यहीमै पानी सङ्लिन्छ क्या।
दिनदिनै पसिना निकालेर सोहोर्नुपर्छ हौ।
फाइनली साथीहरू, म चाहिँ यति राम्री भएर कहाँ जाँदैछु भनेपछि म चाहिँ नानीलाई स्कुल पुऱ्याउन जाँदैछु। अनि बिहान चाहिँ मैले के के गरेँ भनेर मैले देखाइसकेको छु, हजुरहरूले हेरिसक्नुभयो। अनि म चाहिँ खानासाना खाएर नानीहरूलाई स्कुल पठाइसकेँ, ठुलो नानीलाई स्कुल पठाएँ, अनि बहिनी पनि क्लास गइसक्यो। अनि म चाहिँ सानो नानीलाई स्कुल पुऱ्याउन जाँदैछु, जानलाई रेडी भएको साथीहरू। अनि मेरो चाहिँ डेली रुटिन नै यही हो कि बिहान उठ अनि खानासाना बना, घर सरसफाइ गर, अनि नानीहरूलाई सताएर स्कुल पठा, अनि सानो नानीलाई स्कुल पुऱ्याउन जा, यही नै हो मेरो रुटिन। अनि अहिले चाहिँ म नानीलाई पुऱ्याउन जाँदैछु साथीहरू। अनि अब हजुरहरू पनि साना साना बच्चा भएपछि त पुऱ्याउन जानुहुन्छ होला होइन। मेरो पनि सानो नानीको स्कुल अलिकति घरभन्दा अलिकति टाढा भएको भएर पुऱ्याउन जानुपर्छ। ठुलो नानी त गाडीमै जान्छ, आफै चाहिँ गाडीमै जान्छ, गाडीमै आन्छ। सानो नानीको चाहिँ गाडीमा जाँदाखेरि नजिक अनि हिँडेर जाँदाखेरि अलिकति टाढा छ, त्यही भएर म डेली पुऱ्याउन जान्छु, लिन जान्छु। त्यही हो साथीहरू। अनि बाँकी चाहिँ म नानीलाई पुऱ्याएर आउँछु। अनि के के गर्छु, सुत्ने हो कि उठ्ने हो कि काम गर्ने हो कि के गर्ने हो, म सबै कुरा देखाउने छु साथीहरू, सम्भव भएसम्म।
दाँत दुखेर मर्न लागिसकेँ म त, एक्कासी दाँत दुखेर मर्न लागिसकेँ साथीहरू। मलाई चाहिँ एकदमै दाँत दुख्छ, दाँत दुखे दुखी, दाँत दुखे दुखी गर्छ क्या बेला बेलामा, कुन बेलामा दाँत दुख्छ भन्ने कुरो थाहा हुँदैन नि त। अनि अगाडि नानीलाई स्कुल पुऱ्याएर आएको, अनि त्यसपछि कति धेरै दाँत दुखेछ क्या, यति दाँत दुखेछ, म त केही गर्नु मन पनि लागेको छैन, दाँत दुखेर बोल्नु मन पनि लागेको छैन साथीहरू, लास्टै दाँत दुखेछ। अब साउन महिना सक्को पनि फाल्ने भनेको कि दाँत, अस्ति नै फाल्ने भनेको साउन लागिसक्यो, अनि साउनमा फाल्नु हुँदैन भनेर नफालेको हो। साउन महिनामा कति दुखो कति दुखो, कति सहे कति सहे, अनि अहिले फेरि फेरि दुखिरहेको क्या। अनि अब त जसरी भए पनि फाल्छु, तर डराउँछु फाल्नलाई। अनि त्यो कारणले म अगाडि अगाडि चाहिँ डराएर अनि रोकेँ। अनि फेरि बिचमा फेरि साउन महिना लाग्थ्यो, अनि रोकिएको हो। अब चाहिँ म जसरी भए पनि फाल्छु यो मेरो दाँत पहिला फालेर बरु ठोटे भए नि होस्, म चाहिँ दाँत फाल्न पर्ला भन्ने सोच छ साथीहरू। साउन महिना सक्यो भने म लास्टै सताइसक्यो दाँतले। हेर्नु साथीहरू, बरु बिरामी भएको राम्रो, अलिअलि दुख्ने के थाहा हुने जस्तो बिरामी भएको राम्रो, यो दाँत दुख्ने नभएको त चाहिँ नराम्रो रहेछ। अब बिरामी भएपछि कस्तो छ तँलाई, कति सन्चो छ, दुखेको छैन, कतिको बिरामी छस् भनेर भन्छन् नि। यो दाँत दुख्ने बेला त कोहीले भन्दा पनि भन्दैनन्, सोद्धा पनि सोध्दैनन्। अब कस्तो छ तँलाई, दाँत कति दुखेछ भनेर सोध्दै सोध्दैनन्। यहाँ मेरो परान जान लागिसक्यो साथीहरू, दाँत दुखेर परान जान लागिसक्यो, परान जान लागिसक्यो। अनि हुन त म पनि उस्तै हो, पहिले नै फाल्ने भन्ने बेलामा डर छेउरा भएर डराएँ, थुरुरु थुरुरु डराएँ। अहिले यो दाँतले सताएर मै मरौँ कि के गरौँ भन्ने जस्तो भएको छु। अनि मान्छेहरूले त देख्नेले त रमाछी, खाछी, लाछी, हिँडेछि, बोलेछि, तल र माथि गरेछि भनेर भन्छन् होलान्। त्यो कति पीडा छ भन्ने कुरो मलाई थाहा छ के। अनि म फेरि बोल्न लाएँ फेरि यो दाँत पनि दुखेको पनि भन्दिनँ, टाउको दुखेको पनि भन्दिनँ। जब जब चुप्प लाग्छु नि, नबोलेर बस्छु नि, तब मात्र हो क्या मलाई दुख्ने भनेको। अहिले पनि दुखेको छैन दुख्न त भनेर फेरि नभनौँ, तर बोल्ने टाइममा चाहिँ दुख्ने कहाँ जान्छ कुन्नि। जब बोल्न लाग्यो, बोल्न छोड्यो, त्यतिखेर त मलाई त परान जान खोज्छ साथीहरू। अनि अहिलेको अवस्थामा फेरि दाँत दुखेर कुन ठाउँ कुनवाला दुखेछ भन्ने कुरो नै थाहा छैन क्या। 5-6वटा दाँत दुख्छ होला क्या सायद मेरो हो। कहिले तलको दुख्छ, कहिले माथिको दुख्छ, कहिले यताको दुख्छ, कहिले उताको दुख्छ। हे भगवान्, म त मर्नु भएको छ। अनि अब त मैले त यो दाँत फालेँ भने त कसरी फाल्ने होला यत्रो दाँत, पहिले नै उ गरेपछि हुन्थ्यो होला, बरु फालेपछि हुन्थ्यो होला, यतिखेरसम्म अब सर्दैन थियो होला नि त अरूमा किरा। अनि किराले खाएर घ्वाङ्ग परेछ कुही कुही, फेरि कालो परेछ। अनि त्यस्तो भएको छ साथीहरू। म चाहिँ अब दिनभरिको भिडियो देखाउनु पर्ला भनेको देखाउन पनि सकिनँ। म त अब भिडियो यहीँ अहिले नै एन्ड गर्नु पऱ्यो क्या। अब जति बिहान बनाएको छु भिडियो त्योहरू आउँछ। अनि अहिले म यस्तो अवस्थामा छु क्या, म त सुतेछु नि त। अनि अहिलेको आउँछ, यति नै गराउँछु। छोटो भयो भने अब छोटो मिठो हुन्छ भिडियो। अनि यो दाँत दुख्यो, अनि दाँत दुखेको कारणले मैले चाहिँ साँझ पनि ब्रस गरेको छ, बिहान पनि ब्रस गरेको छ, ब्रस गरे गरी गरेको धेरै ब्रस गरिसकेपछि त यो दाँतको छाला पनि खुल्किने रहेछ के। दाँतको छाला खुल्किएर मेरो दाँत त सिल्किएर, हे भगवान्, सिलिक सिलिक सिलिक। नानीहरूको ड्रेस यसरी घोटिदिन्छु र सिलिक सिलिक गर्छ। अनि बाटोमा अलिक खोर्स्याम खोर्स्याम गर्ने मान्छेहरू हिँड्यो भने पनि सिलिक सिलिक गर्छ, खोर्स्याम खोर्स्याम गर्ने कपडा लगाएका मान्छेहरू क्या। अनि भाँडा घोट्ने बेला स्वार स्वार गऱ्यो भने पनि दाँत सिल्किन्छ। हे भगवान्, जतिखेर पनि दाँत सिल्किएको सिल्की, दाँत सिल्किएको सिल्की। अनि ब्रस नगरौँ भने झन् दाँत दुखिहाल्छ फोहोरको कारणले। अनि नखाएर बसौँ भने पनि सकिन्न, अब खाएपछि दाँतमा पसिहाल्छ कहाँ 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 कहाँ। अनि पस्यो भने दुख्छ, झन् दुख्नुभन्दा ब्रस गर्छु भने ब्रस गर्छु, ब्रस गर्दाखेरि झन् फेरि दाँत सिल्किहाल्छ। मलाई कति पीडा छ यो दाँतको बारेमा अहिले बढी है। अनि त्यही हो साथीहरू, अब चाहिँ म भिडियो यहीँ एन्ड गर्छु। अनि यतिन्जेलसम्म हेर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै म दुब्लिनुको मेन कारण पनि यो दाँत नै हो साथीहरू भन्दै म अहिलेलाई छुट्टिन्छु।